समाजभित्रका विभिन्न गतिविधिहरू लगायत आर्थिक, प्रशासनिक, राजनैतिक, समाजसेवी, व्यावसायिक व्यक्तित्वहरूबीच गरिने संवाद असल संवाद।
नमस्कार, असल साथी मिडियाबाट कार्यक्रम असल संवाद हामीलाई हेर्न र सुन्नका निम्ति बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता तथा दर्शकहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा आएका छौँ र असल साथी मिडियाले लामो समयदेखि महिला तथा बालबालिका लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू गर्दै आइरहेको छ र समाजमा महिलामाथि हुने र बालबालिकामाथि हुने विभिन्न किसिमका विभेदकारी हिंसाका घटनाहरूलाई असल साथी मिडियाको माध्यमबाट जनचेतना तथा सचेतनात्मकमूलक कार्यक्रम गर्दै आइरहेको छ र हामीले विभिन्न विषयसँग रहेर यिनै विभिन्न विषयसँग रहेर हामी कुराकानी गर्नेछौँ र विभिन्न सरोकारवाला निकायसँग पनि यसको जवाब र महिलामाथि हुने हिंसा र बालबालिकामाथि हुने हिंसा किन यस्तो भइरहेको छ भन्ने सन्दर्भमा विभिन्न व्यक्तिसँग पनि हामी कुराकानी गर्दै आइरहेका छौँ र पछिल्लो समयमा महिला तथा बालबालिकामाथि हुने विभिन्न किसिमका लैङ्गिक हिंसा विभिन्न किसिमका प्रारूप र तौर तरिका स्वरूप फरक रहिरहेका हुन्छ र यस्ता हिंसाका कारणले मानिसहरूमा उनीहरूमा चाहिँ शारीरिक, मानसिक, संवेगात्मक तथा लैङ्गिक हिंसामा यौनिक तथा मनोवैज्ञानिक हिसाबमा चाहिँ एकदमै असर परिरहेको हुन्छ र यस घटनालाई चाहिँ यस्ता किसिमका हिंसाका घटनालाई चाहिँ हुन नदिनका लागि व्यक्ति, समाज र विभिन्न सरोकारवाला निकायको एकदमै आवश्यकता रहेको छ र कुनै न कुनै रूपमा चाहिँ महिला तथा बालबालिकामाथि यस्ता हिंसा खेप्न बाध्य भइरहेका छन्। यिनै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र सामाजिक विकास तथा युवा खेलकुद मन्त्रालयमा कार्यरत महिला महाशाखा प्रमुख हुनुहुन्छ, महिला शाखा प्रमुख हुनुहुन्छ मुना अधिकारी म्यामसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
र गण्डकी प्रदेशमा लैङ्गिक तथा बालबालिकामा हुने लैङ्गिक हिंसाहरूको अवस्था पछिल्लो समयमा कस्तो रहेको छ, कस्तो पाइरहनु भएको छ, यहाँबाट सुरु गर्नु म्याम।
लैङ्गिक हिंसाका घटना पक्कै पनि विश्वका सबै जसो मुलुकहरूमा यस्ता घटनाहरू घट्ने गरेका छन्।
हजुर।
र अब गण्डकी प्रदेश पनि लैङ्गिक हिंसाका घटनाहरूबाट अछुतो चाहिँ छैन।
हजुर।
तथापि पनि गण्डकी प्रदेश सरकारले लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै विभिन्न कार्यक्रमहरू मार्फत यसको प्रतिकारको रूपमा चाहिँ विभिन्न खालका कार्यक्रम र अभियानहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ।
हजुर। हजुर।
त्यस्तै अब हाम्रो विभिन्न लैङ्गिक हिंसाका घटनाहरूको विरुद्ध नागरिक ऐक्यबद्धताको लागि आह्वान गर्दै विभिन्न नागरिक समाज निगरानी समूहहरूसँग समेत सहकार्य गर्दै स्थानीय तह र हाम्रो विभिन्न सरकारी निकायहरू बीच समन्वयात्मक रूपमा काम चाहिँ गर्दै आइरहेको छ।
हजुर। हजुर। यो लैङ्गिक हिंसा के हो, यसको यो परिणाम कस्तो निम्त्याउँछ, लैङ्गिक हिंसाले दीर्घकालीन रूपमा कस्तो किसिमको यो परिणाम निम्त्याउँछ, समाजमा कस्तो किसिमको असर पुर्याउँछ यसले?
लैङ्गिक हिंसा मूलत लैङ्गिकताकै आधारमा कुनै पनि व्यक्ति विरुद्ध हुने हिंसा हो।
हो।
त्यो चाहिँ महिला भएकै आधारमा हुने हिंसा, त्यसै गरी अब पुरुषकै आधारमा हुने हिंसा पनि लैङ्गिक हिंसा अन्तर्गत नै पर्छ।
हजुर।
साथसाथै लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदाय अरू विरुद्ध हुने हिंसाहरू पनि पर्छन्, जुन चाहिँ उनीहरूको शारीरिक र मानसिक संवेदनशीलतालाई दृष्टिगत गरेर त्यसैको चाहिँ फाइदा उठाएर अथवा त्यसैको विरुद्ध गएर हुने हिंसाहरू चाहिँ हुन्छन्। यस्ता खालका हिंसाहरू शारीरिक हिंसा हुन्छ, मानसिक जन्य हिंसाहरू हुन्छ, त्यसै गरी विभिन्न आर्थिक यातनाका हिंसाहरू पनि हुन्छन्।
र यस्ता लैङ्गिक हिंसाहरू विभिन्न किसिमका अघि हामीले भन्यौँ होइन, विभिन्न किसिमका यस्ता घटनाहरू लैङ्गिक हिंसाका घटनाले गर्दाखेरि समाजमा अलिकति नराम्रो असर पनि परिरहेको छ। विशेष गरी महिलामाथि हुने ज्यादतीका घटनाहरू जति पनि हुन्छन्, यसले गर्दा हाम्रो समाज कतातिर गइरहेको छ भन्ने सन्दर्भ पनि आइरहेको छ, प्रश्न उठिरहेको छ। र हामीले लैङ्गिक हिंसाका विरुद्धका कार्यक्रमहरू गरिरहेका हुन्छौँ, अभियानै चलाइरहेका हुन्छौँ, तर लैङ्गिक हिंसा विरुद्धका जतिसुकै कार्यक्रम हामीले गरे तापनि यसको व्यावहारिक रूपमा चाहिँ त्यति आउन सकिरहेको अवस्था छैन र घटना चाहिँ एकदमै बढिरहेको छ पछिल्लो समय पनि। यसलाई चाहिँ हामी कसरी निर्मूल गर्न सकिन्छ? हुन त निर्मूल त हामीले पार्न नसकिएला, तर अलिकति अवेरनेस सचेतना कसरी गर्न सकिन्छ म्याम, यो पनि अलिकति जानकारी गराइदिनु।
हजुर, पक्कै पनि कुनै पनि हिंसा समुदायको लागि, समाजको लागि प्रत्युत्पादक नै हुन्छ र त्यसमा पनि लैङ्गिक हिंसाका घटनाहरूले गर्दाखेरि एउटा व्यक्तिको शारीरिक र मानसिक अवस्थामा नै आघात पुग्नेदेखि लिएर अब व्यक्ति परिवारमा नै समस्या हुने, परिवारमा बेमेल हुनेदेखि लिएर यो समस्याहरू देखिन्छ, जसको कारणले समाज पनि कहीँ न कहीँ रूपमा अधोगतितर्फ धकेलिने अवश्य नै हुन्छ।
हजुर।
अब यसको निवारणका लागि हामी सबै नागरिकको चाहिँ यो हिंसा विरुद्धको शून्य सहनशीलता चाहिँ आवश्यक पर्छ। हामी सबै नागरिकको चाहिँ कर्तव्य बनिरहन्छ हिंसा विरुद्ध। यसका लागि चाहिँ अब हामीले पनि प्रत्येक विद्यालय स्तरबाट नै विद्यार्थीहरूलाई नै यो हिंसा विरुद्धका अभियानहरूमा हामीले सहभागी गराउँदै पनि आइरहेका छौँ।
हो।
साथसाथै विभिन्न आमा समूह, महिला समूह, विभिन्न सहकारीहरू र अझ अहिले त अब महिला हिंसा विरुद्ध पनि पुरुष संलग्नता भन्न खोजेको अब विभिन्न हिंसाका घटनाहरू जुन चाहिँ अझ तुलनात्मक रूपमा बढी महिला विरुद्ध हुने देखिएका छन्, त्यसमा पनि अब सबै पुरुष व्यक्तिहरूको पनि यो हिंसा विरुद्ध चाहिँ उहाँहरूको प्रतिबद्धता सहितको संलग्नता आवश्यक छ भनेर विभिन्न हस्ताक्षर अभियानहरू र महिला हिंसा विरुद्धको 16 दिने अभियान नै देशभरि नै व्यापक रूपमा मनाउने त्यो खालको पनि छ, कार्यक्रमहरू छ।
हो।
साथसाथै अर्को चाहिँ हाम्रो हिंसामा परेका व्यक्तिहरूको तत्काल उद्धार गर्ने, राहत र पुनर्स्थापनाका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
हामी ती कुरामा आउनेछौँ होइन म्याम, ती कुराहरू पनि हामी तपाईँले जुन अहिले कुरा उठाउनुभयो त्यो कुराहरूलाई हामी क्रमैसँग राख्ने नै छौँ। जस्तो लैङ्गिक विभेदमा आधारित विभेदका पनि धेरै प्रकार हुन्छन्। अघि सामाजिक कुरा भयो, आर्थिक कुरा भयो, राजनीतिक कुरा भयो होइन। एकदमै यो सम्मानित क्षेत्रमा पनि यस्ता किसिमका घटनाहरू भइरहेको हामीले देखिरहेका छौँ। कुनै चाहिँ बाहिर आउँछ भने कुनै चाहिँ गुपचुप रूपमा पनि भित्र त्यो मिलाउने खालको मेलमिलाप पनि भएका यस्ता घटनाहरू पनि हामीले सुन्दै आइरहेका छौँ। यस्ता हिंसाका कुराहरू तपाईँ लामो समय यस क्षेत्रमा तपाईँ काम गरिरहेको भएको हिसाबले चाहिँ विशेष गरी कस्ता किसिमका घटनाहरू बढी तपाईँले फेला पार्नुभयो अथवा कस्ता किसिमका घटनाहरू बढी समाजमा अथवा गाउँघरमा छरछिमेकमा भएको पाउनुभयो तपाईँले?
यसमा चाहिँ विशेष गरेर महिला विरुद्ध हुने घरेलु हिंसाका घटनाहरू परिवारको आर्थिक अवस्थाको कारणले परिवारका महिला सदस्यहरूलाई खाना लाउन नदिएको र उसलाई सम्पत्तिको हकबाट वञ्चित गरिएको देखिन्छ भने अर्को चाहिँ बहुविवाहका विभिन्न केसहरू देखिन्छ।
हजुर। हजुर।
साथसाथै अब महिला विरुद्ध हुने यौनजन्य दुर्व्यवहारका घटनाहरू पनि छन्।
हजुर।
त्यस्तो खालका घटनाहरू चाहिँ विशेष गरेर बाहिर देखिएको छ।
हजुर। जस्तो हामीले पनि अब धेरै ठाउँमा चाहिँ धेरै अलिकति हिंसाका घटनाहरू बालबालिका तथा महिलामाथि हुने यस्ता घटनाहरूको कुरालाई पनि हामीले हाम्रो मिडियाबाट पनि हामीले कुराहरू उठाइरहेका छौँ र सम्बन्धित निकायसँग पनि हामीले यसको जवाब माग्ने कोसिस गरिरहेका छौँ र हिंसारहित समाजको निर्माण गर्नका लागि हामी असल साथी मिडियाले पनि यस कार्यमा लागिरहेको छ र विशेष गरी महिलालाई आर्थिक पहुँचबाट टाढा राख्नका लागि, महिलाको आत्मबलमा एकदमै चोट पुर्याउनका लागि यस्ता किसिमका धेरै घटनाहरू भइरहेका हुन्छन्। वर्षेनी यस्ता किसिमका गतिविधिहरू, क्रियाकलापहरू दोहोरिरहन्छन् र हामीले कार्यक्रम गरिरहेका हुन्छौँ। तर पनि यी घटनालाई हुन नदिन भन्दा पनि अलिकति सचेत हुनका लागि हामीले त्यो कार्यक्रम अझै प्रभावकारी नभएको हो कि दीर्घकालीन रूपमा यसलाई हामीले अझै अगाडि बढाउन नसकेको हो कि, यहाँलाई के लाग्छ?
हजुर, पक्कै पनि यो हिंसाको घटना भनेको बहुआयामिक कारणहरूले गर्दाखेरि घट्ने गर्छ।
हजुर।
अब यसका लागि पनि हजुरले लैङ्गिक हिंसा विरुद्धका अभियानहरूको साथसाथै महिलाहरूको आर्थिक सशक्तिकरणको, लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायहरूको आर्थिक सशक्तिकरणको र समग्र समुदायमा उद्यमशीलता प्रवर्धनका कार्यक्रमहरू पनि विभिन्न निकायहरूबाट सञ्चालन भइराखेका छन्।
हो। हो।
सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले पनि महिला उद्यमशीलता प्रोत्साहन कार्यक्रम, महिला आर्थिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसको उद्देश्य भनेको कहीँ न कहीँ महिलाको आर्थिक क्षमतामा परिवर्तन लिएर आउने नै हो र अर्को चाहिँ सम्पत्तिमा महिलाको स्वामित्व अभिवृद्धिका लागि विभिन्न खालका प्याकेजका कार्यक्रमहरू पनि रहेका छन्। अब जस्तै महिलाको नाममा जग्गा जमिन लिएर आउँदाखेरि चाहिँ त्यसमा राजस्वमा निश्चित प्रतिशत छुट गर्ने कुरा र अर्को महिलाको नाममा व्यवसाय उद्योग दर्ता गर्दाखेरि हुने छुटका कुराहरू, यस्ता विभिन्न व्यवस्थाहरू चाहिँ रहेका छन्।
हजुर। हो।
त्यसै गरी अब आयकरमा छुटको व्यवस्था, यी भनेको कहीँ न कहीँ महिलाहरूलाई चाहिँ उद्यमशीलतातर्फ प्रोत्साहन गर्ने र उनीहरूलाई आर्थिक रूपमा सबलीकरण गर्ने नै उद्देश्य हो।
हो। हो।
यस्तो खालका कार्यक्रमहरू सँगसँगै छन् विभिन्न खालका सिपमूलक तालिमका कार्यक्रमहरू। त्यसै गरी सबै बालबालिकाहरूको शिक्षामा पहुँच सुनिश्चितताका लागि पनि विभिन्न तह र तवरबाट कार्यक्रमहरू भइ नै राखेका छन्, त्यो प्रयासहरू भएका छन्।
यस्ता प्रयासहरू सामाजिक विकास मन्त्रालयले गरिरहेको छ, तर कतिपय ठाउँमा चाहिँ महिलाहरूले यस्ता कार्यक्रमको बारेमा अलिकति जानकारी नहुने, आफैमा एकदमै निर्भर हुनका लागि पनि त्यो कुराहरू कहाँ गएर कसरी गर्ने भन्ने कुरा पनि थाहा नहुन सक्छ। यी कुराहरू पनि हामी पछि गर्दै गरौँला। नेपालको संविधानले चाहिँ महिलामाथि हुने यस्ता ज्यादतीका घटनाहरू र संविधानले पनि महिला सम्बन्धी कानुनको सुनिश्चित गरेको छ। जस्तै नीतिगत कानुनी र संस्थागत सुधारका कार्यक्रमहरू एकदमै प्रभावकारी नभएको कारणले गर्दा पनि यस्तो किसिमको घटना भएको हो या अथवा महिला राज्य शक्तिको पहुँचबाट टाढा भएको कारणले गर्दा यस्ता किसिमका यो दायरामा आउन नसकेको हो कि यस्ता किसिमका पनि हामीले सुन्दै आएका छौँ। यस्ता किसिमका घटनाहरू, यस्ता महिला अलिकति महिला राज्य शक्तिको पहुँचबाट टाढा भएको र यस्ता किसिमका गतिविधिमा उहाँ संलग्नता नभएको कारणले अथवा जानकारी नभएको कारणले गर्दाखेरि यस्ता विभेदकारी घटना अथवा यस्ता महिलालाई अगाडि बढाउने खालका कुरामा चाहिँ महिला पछि नै परेको भन्ने कुरा पनि रहेको छ। यहाँलाई के लाग्छ?
अहिले हाम्रो अब नेपालको संविधान जुन चाहिँ पूर्णतः समावेशी संविधानको रूपमा पनि परिचित छ, पक्कै पनि यसले महिलाको हकहरूलाई सुनिश्चित गरेको छ।
हो।
महिला विरुद्ध हुने सबै प्रकारका हिंसा र ज्यादतीहरूलाई दण्डनीय नै बनाएको छ र यस अनुसार चाहिँ हाम्रा विभिन्न देवानी फौजदारी संहिता ऐनहरूदेखि लिएर विभिन्न घरेलु हिंसा कसुरजन्य सजाय ऐन अध्यावधिकदेखि लिएर विभिन्न कानुनी प्रावधानहरू छन्, प्रशस्त मात्रामा छन्।
हजुर। हजुर।
नेपाल पक्ष राष्ट्र भएको छ, सबै प्रकारका हिंसा उन्मूलन, महिला विरुद्ध हुने सबै प्रकारका हिंसा उन्मूलन सम्बन्धी महासन्धिको पक्ष राष्ट्र पनि हो। यस हिसाबले हामी कानुनी रूपमा महिला विरुद्ध हुने हिंसाका सवालमा राज्यले शून्य सहनशीलताको नीति अपनाएकै देखिन्छ। र अर्को एउटा चाहिँ फरक पाटो के भने हिंसाका घटनाहरू फेरि दिन प्रतिदिन बाहिर पनि आइ नै रहेका छन्।
हो।
यसो हुनुमा अगाडि मैले पनि भने हामी प्रत्येक नागरिक नै सभ्य हुनुपर्न आवश्यक छ। हाम्रो परिवार, हाम्रो समुदाय सबै सचेत हुन आवश्यक छ। त्यसै गरी अब यो प्रावधान कार्यान्वयनका लागि हाम्रा संयन्त्रहरू नै उत्तिकै सबल पनि हुन आवश्यक छ, जसका लागि चाहिँ हजुरले भन्नुभयो जस्तै हिंसामा परेका विभिन्न व्यक्तिहरूको संरक्षणका लागि संरक्षणका संयन्त्रहरू पनि स्थापना भएका छन्। ती हिंसामा परेका महिलाहरूको आर्थिक सबलीकरण र पुनर्स्थापनाका विभिन्न प्याकेजहरू पनि रहेका छन्। त्यसै गरी अब महिलाहरूको आर्थिक सशक्तिकरणदेखि लिएर विभिन्न नीति निर्माणकै तहमा उनीहरूको सहभागितालाई सुनिश्चित गर्ने गरी विभिन्न प्रावधानहरू पनि छन्। तथापि अब त्यो सबै कुराको जानकारी हाम्रो दूर दराजमा रहेका सबै महिलाहरूसम्म पुग्न सकेको छैन भन्ने पनि हो, जसले गर्दाखेरि यो घटनाहरू दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ भने अर्को चाहिँ खुलेर बाहिर महिलाहरू आउन सकेको अवस्था पनि छैन। किनभने अहिले पनि अब हाम्रो समाजमा प्रतिशतात्मक सोचका कारणले अझै पनि त्यो हुनुमा, ऊ भिक्टिम हुनुमा पनि उसैको दोष देखाउने समाजका विभिन्न सदस्यहरूको कारणले गर्दाखेरि अझै खुलेर बाहिर आउन सकेका छैनन्। त्यसका लागि अहिले हाम्रो विद्यालय स्तरमा बाल क्लबहरू गठन गर्नेदेखि लिएर जिल्ला स्तरमा बाल क्लबहरू गठन गर्ने, बाल अधिकार समितिहरूलाई परिचालन गर्ने, साथसाथै विभिन्न तत्काल उद्धार समन्वय सञ्जाल हाम्रो मन्त्रालयमा नै रहेको छ।
हजुर।
त्यसै गरी विभिन्न पुनर्स्थापना आवास गृहहरू सञ्चालनमा रहेका छन्, हटलाइन नम्बरहरू सञ्चालनमा भएका छन्। यो सबै संरचनाको उद्देश्य भनेको त्यो दूरदराजमा रहेका र हिंसामा परेका जो कोही महिलाहरूसम्म सूचना पुर्याउने र उनीहरूको उद्धारमा चाहिँ उनीहरूको पुनर्स्थापना र संरक्षणमा राज्य क्रियाशील रहने गरी नै यी संरचनाहरू चाहिँ छन्।
र यसका लागि विभिन्न आमा समूह, क्लबहरू, युवा क्लबहरूदेखि लिएर सबैलाई परिचालन गर्ने गरी देशव्यापी रूपमा हामीले अभियान मनाउने र वर्षमारी कुरीति विरुद्ध, हानिकारक अभ्यास विरुद्ध, लैङ्गिक हिंसा विरुद्धका अभियानहरू चाहिँ हाम्रो जिल्ला स्तरदेखि नै कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको अवस्था छ।
र महिला विरुद्धको हिंसा मुख्यतया चाहिँ महिला भएकै कारणले हुने कुरा अघि हामीले कुरा गऱ्यौँ र हामीले धेरै कुराहरू अघि नै उठाइसकेका छौँ र महिलामा हुने यस्ता किसिमका हिंसाले गर्दाखेरि महिलामा शारीरिक, मानसिक र विभिन्न किसिमका शारीरिक समस्याहरू पनि देखा परिरहेका हुन्छन्। मानसिक रूपमा पनि उहाँहरू एकदम डिप्रेसन पनि गएको अवस्था रहेको छ र पछिल्लो समयमा महिलामाथि हुने यस्ता हिंसा भएका महिलाहरूमा हजुरहरूले को तर्फबाट कसरी उद्धार गर्नुभएको छ अथवा उहाँहरूको त्यो सहजीकरणका लागि यहाँहरूको योगदान कस्तो रहेको छ, कति महिलाहरू यस कार्यमा संलग्नता भए अथवा कुनै ठाउँमा मलाई यो यस्तो भयो, कुनै व्यक्तिले चाहिँ मलाई यस्तो गर्यो अथवा ममाथि ज्यादतीका घटनाहरू भयो भन्ने महिलाहरूको सङ्ख्या पछिल्लो समयमा कतिको पाउनु भएको छ, त्यस्ता महिलाहरू दिदीबहिनीहरू यहाँ आउने क्रम कस्तो रहेको छ अथवा अन्य ठाउँमा चाहिँ यसको तपाईँहरूले त्यो डाटा अथवा त्यसको हुन्छ नि त्यसको आँकडाहरू केही त्यस्तो राख्नु भएको छ?
हजुर, पक्कै पनि। अब हाम्रोमा चाहिँ यो लैङ्गिक हिंसाको घटना र महिला विरुद्ध हुने हिंसाको घटनाको सुनवाई गर्ने बिन्दुको रूपमा हाम्रो मन्त्रालयमै एउटा निःशुल्क टोल फ्री नम्बर सञ्चालनमा छ। लाइन कक्ष भनेर एकजना हाम्रो मनोपरामर्शदाता सहितको एउटा हाम्रो मन्त्रालयमै कक्ष रहेको छ। र हाम्रो 8वटा जिल्लाहरू, हाम्रो म्याग्दी, पर्वत, बागलुङ, त्यसै गरी लमजुङ, स्याङ्जा, तनहुँ, गोर्खा र नवलपुर, यो जिल्लाहरूमा चाहिँ अल्पकालीन आश्रयसहितको सेवा केन्द्र भनेर छ।
हजुर।
त्यसले पनि सुरु बिन्दुमा नै त्यहाँ गएर कुनै पनि हिंसा पीडित महिलाहरूले उजुरी गर्न सक्ने अवस्था छ। साथसाथै अहिले अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC भन्ने छ। त्यो पनि प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा OCMC रहेको छ, जुन जिल्ला स्तरको हस्पिटलमा छ।
हजुर।
त्यहाँबाट पनि त्यो खालको सुनवाई हुन्छ। त्यसै गरी हाम्रो जिल्ला प्रहरी कार्यालयमा, प्रत्येक जिल्ला प्रहरी कार्यालयमा चाहिँ एउटा महिला बालबालिका सेल भनेर छ। त्यो महिला बालबालिका सेलमा पनि उजुरी गर्न सक्ने अवस्था छ। यो सबै संयन्त्रहरूले चाहिँ वान डोर सिस्टमबाट नै सेवा दिनलाई प्रयास गरिरहेकै हुन्छन् र यसको ट्रेन्ड हेर्दाखेरि कुनै पनि जिल्ला लैङ्गिक हिंसाका घटनाहरूबाट अछुतो चाहिँ छैन नै छैन।
हजुर, हो।
तथापि पनि ती संयन्त्रहरूले एक्टिभली काम गरेको छ। अनि हिंसाको घटना भन्दाखेरि हाम्रो अनुभव चाहिँ के छ भनेदेखि उजुरीको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दो छ। कारण चाहिँ के भन्दा लैङ्गिक हिंसाको घटना विगतमा नभएको र अहिले घटना बढेको भनेर चाहिँ होइन, विगतको भन्दा अहिले चेतना स्तरमा भएको वृद्धि र सँगसँगै राज्य संरक्षणमा भएका पहलहरूका कारणले खुलेर उजुरी गर्नुपर्छ र मेरा लागि लडिदिने राज्य पनि छ। चाहिँ महिलाहरू विश्वस्त भएको अथवा हिंसा पीडितहरू विश्वस्त भएको कारणले यसरी चाहिँ बाहिर आएको छ। र अझै यसमा चाहिँ अब हाम्रो गैर सरकारी संस्थाहरू सरकारसँगैको समन्वयमा विभिन्न गैर सरकारी संस्थाहरूका संयन्त्रहरूले पनि यो बिन्दुमा काम गरेका छन्। त्यो हुनाले एक्ज्याक्टली अब लैङ्गिक हिंसाका घटनाहरू यो चालु आर्थिक वर्षमा कति घटनाहरू घटे भन्ने डेटा चाहिँ हामी कलेक्सन गर्दै नै छौँ। तथापि अहिले अब हेर्दाखेरि चाहिँ के देखिन्छ भने 15 देखि यो 49 वर्ष उमेर समूहका महिला, बालिका र महिलाहरूको पनि 23% को चाहिँ यो कुनै न कुनै रूपमा शारीरिक हिंसा भोगेको अनुभव भन्ने देखिन्छ। शारीरिक हिंसा मात्रै, अब लैङ्गिक हिंसामा त अरू कुराहरू पनि आउँछ।
त्यो सन्दर्भमा कस्तो कस्तो कुराहरू पर्दैछ त्यो कुरा अलिक क्लियर हुनु भने त्यसमा पनि कस्तो हुँदो रहेछ, जस्तै लैङ्गिक हिंसा पनि धेरै प्रकारका हामीले अघि भनिसकेका थियौँ होइन।
हजुर।
कोही चाहिँ अब एकदमै शारीरिक रूपमा चाहिँ यौनजन्य अथवा यौन आशय राख्ने अथवा यौन दुर्व्यवहारका घटनाहरू पनि हुन्छन्, कोही मानसिक यातना दिने खालका हुन्छन्, कोही चाहिँ अब कुटपिटका घटनाहरू पनि लैङ्गिक हिंसा विरुद्धका भए अघि नै हामीले भनिसक्यौँ। र उजुरीकर्ताहरू धेरै छन्, अहिले अलिकति सक्षम भए महिलाहरू पनि ज्यादतीका घटनाहरू सहेर बस्नुहुन्न, विभिन्न निकायहरू छन्, त्यहाँ गएपछि उजुरी दिएपछि अब यस्ता घटनाहरूलाई रोकथाम गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि हामीले उठायौँ। र विशेष गरी पछिल्लो समय के पनि देखिरहेको छ भने जति हामीले बुझ्ने भयौँ, जति जान्ने भयौँ, अलिकति जति कुरा हामीले थाहा पाउने भयौँ, त्यसले गर्दा पनि राजनीतिक रूपमा अलिकति संरक्षण गर्ने, जनप्रतिनिधिहरूले पनि मेलमिलाप गर्ने र सामाजिक प्रतिष्ठानमा आँच आउँछ भनेर जनप्रतिनिधिहरूले यो यस्ता घटनाहरूलाई न्यूनीकरण भित्रैबाट मिलाउने, यसलाई बाहिर नल्याउने अथवा उजुरी नदिने, महिलाहरूलाई दबावमा राख्ने घटनाहरू पनि हामीले सुन्दै आइरहेका छौँ। विशेष गरी मेलमिलापका कुराहरू गर्ने, महिलालाई त्यो ठाउँमा त्यो निकायमा जानै नदिने, रोक्ने त्यस्ता कुराहरू पनि आइरहेका छन्। क्षमतामा अभिवृद्धि गराउनका लागि, एकदमै आत्मबल बनाउनका लागि यहाँहरूले कस्तो कामहरूलाई अगाडि बढाउनु भएको छ, यहाँको कदम कस्तो छ?
हजुर, हजुरले भन्नुभयो जस्तो अझै पनि हाम्रो समाजमा प्रतिशतात्मक सोच बाँकी नै छ, जसले गर्दाखेरि कुनै पनि हिंसा पीडित हुनुको कारणमा उसको नै छ दोष भनेर अझ अहिले त अब विभिन्न सामाजिक सञ्जालदेखि उसमा हेर्दाखेरि त्यो ट्रेन्ड हेर्दाखेरि पनि देखिन्छ।
हो।
तथापि के पनि हो भनेदेखि अहिले चाहिँ विभिन्न खालका संरचनाहरूले स्वतःस्फूर्त र स्वतन्त्र रूपमा काम गरिरहेका छन् हैन। त्यो हिसाबले त्यसरी आइरहेका घटनाहरूको सन्दर्भमा महिलाको संरक्षण अथवा हिंसा पीडितको संरक्षण गर्ने काममा पूर्ण रूपमा चाहिँ स्वतन्त्र रूपमा यी हाम्रा विभिन्न संरचनाहरूले काम गरिराखेको छ। अब त्यो घटना
त्यसको अनुगमन कतिको हुन्छ म्याम? त्यसो जस्तै अब लैङ्गिक हिंसामा परेका महिलाहरू उजुरी कहाँ दिने भन्ने पाटो एउटा ठाउँमा छ, अर्को ठाउँमा छ, तपाईँले अघि नै भनिसक्नुभयो गण्डकी प्रदेशका धेरै ठाउँमा छन् यस्ता दिने उजुरी अथवा फोन गरेर पनि इन्क्वायरी गर्न सकिन्छ भन्ने खालको कुराहरू गर्नुभयो। जस्तै प्रहरीले पनि कहिलेकाहीँ चाहिँ यस्ता उजुरीको घटना नलिने, अलिकति महिला बिछोडिएका महिला, आर्थिक समस्याबाट अलिकति पछाडि परेका महिलाहरूको यस्ता घटनाहरू नलिएको घटनाहरू पनि हामीले सुन्दै आइरहेका छौँ। यसमा चाहिँ हजुरहरूको निगरानी कस्तो छ? यो महिला हिंसामा परेको कि छ कि होइन, यस्तो उजुरी लिएछ कि लिएछैन, यसको यो अध्ययन अब अथवा तपाईँहरूले हेर्ने यो तरिका कस्तो रहन्छ, यो पनि जानकारी दिनु।
हजुर, एउटा कुरा चाहिँ के छ भनेदेखि लैङ्गिक हिंसा विरुद्धका घटनाहरूको सुरु उजुरी गर्ने ठाउँ र संयन्त्रहरू के के छन् भन्ने कुरामा प्रत्येक महिला बालबालिका र हाम्रो समुदाय चाहिँ सचेत हुन जरुरी छ। त्यसका लागि हाम्रो मन्त्रालयले चालेका कदमहरू जस्तो यहीँनिर निःशुल्क टोल फ्री नम्बर सञ्चालनमा छ, हटलाइन कक्ष छ, हामी कहाँ सिधै आएर व्यक्ति उजुरी गर्न सक्नुहुन्छ र उहाँको नाम र नामेसी गोप्य भनेको हाम्रो हटलाइन कक्षमा कार्यरत कर्मचारीमा मात्रै सीमित रहन्छ र त्यहाँ केही कम्प्लिकेसन भयो गर्यो भने सहयोग गर्ने हिसाबले म सामाजिक विकास महाशाखा प्रमुख चाहिँ त्यहाँ जिम्मेवार व्यक्तिको रूपमा रहन्छु।
हो।
त्यो छ भनेदेखि हाम्रो अब विभिन्न 8वटा जिल्लामा रहेका सुरक्षित आवास गृहहरू छन्, अब त्यहाँबाट पनि त्यो काम हुन्छ र त्यो सबै काम त्यो पीडित व्यक्तिको व्यक्तिगत गोपनीयता कायम रहने गरी चाहिँ काम हुन्छ।
हजुर।
त्यो भएको हुनाले अब कुनै एउटा निकायले उजुरी लिएन अथवा कहीँनिर मेलमिलाप गराउनै नमिल्ने प्रकृतिको घटनामा त मेलमिलाप गराउनै हुँदैन र त्यसका लागि चाहिँ हामीले समुदाय स्तरमा नै हाम्रा सेवाहरूको बारेमा मार्केटिङ भइरहेको छ। त्यो अगाडि पनि मैले भने हजुरलाई, हाम्रो बाल क्लबदेखि लिएर त्यसै गरी हाम्रो जिल्ला बाल अधिकार समितिहरू छन्, विभिन्न सामाजिक विकास मन्त्रालयसँग जोडिएका महिला सहकारीहरू छन्, आमा समूहहरू छन्।
बाल क्लब, हजुर। हो।
यो सबै संरचना र विङ्सले चाहिँ के काम गर्छ त भन्दा महिला हिंसा विरुद्धका घटनाहरूको सम्बन्धमा न्याय पाउनका लागि कुन कुन निकायसम्म जान सकिन्छ त, एउटै मात्रै निकाय भएको भएदेखि त त्यहाँनिर अब त्यसलाई दबाउन खोजियो, गर्न खोजियो भन्ने हुन्थ्यो होला। अगाडि भने मैले ओसिएमसीमा जान सकियो, सुरक्षित आवास गृहमा जान सकियो, महिला बालबालिका सेलमै जान सकियो, इभन व्यक्ति आफैले हाम्रो हटलाइनमा पनि फोन गर्न सकियो, राष्ट्रिय महिला आयोगले पनि 1145 नम्बर सञ्चालन गरेको छ, त्यहाँ पनि फोन गर्न सक्यो। हुनाले लैङ्गिक हिंसा घटना विरुद्ध त्यो धेरै निकायहरू चाहिँ त्यसको विरुद्ध नै लागेको हुनाले संरचना त्यस्तो खालको संरचना बनाइएको हुनाले त्यसलाई चाहिँ अब एउटै निकायमा गएर न्याय पाएन मैले भनेर भन्ने अवस्था चाहिँ छैन। र अब त्यसको अनुगमन र निगरानीको पाटोमा भन्दाखेरि चाहिँ एउटा हामीले गर्ने चाहिँ समन्वय र सहकार्य हो हैन।
सहकार्य हो।
त्यसका लागि हामीले त्यो अन्तर्सम्बन्धित व्यक्तिहरू रहेको एउटा हाम्रो यहीँ मेरै संयोजकत्वमा रहने गरी तत्काल उद्धार समन्वय सञ्जाल छ, त्यसको मिटिङमा हामीले कुन कुन निकायले कसरी काम गरेको छ र काम गर्दा के के समस्या भोगेको छ भनेर त्यसरी हामीले त्यसको समीक्षा पनि गर्दै आइरहेका छौँ।
हो।
साथसाथै अब यसको घटनाको ट्रेन्ड र अनि त्यसपछि तिनीहरूले अब उनीहरूको निड चाहिँ के हो भनेर विभिन्न समयमा हामीले पनि त्यो चाहिँ बुझ्ने काम, अनुगमन गर्ने काम चाहिँ भइराखेको छ।
र अनि विभिन्न गैर सरकारी संस्था, त्यसै गरी नागरिक समाज र निगरानी समूहले पनि थर्ड आईले पनि हामीलाई पनि हेरिराखेको अवस्था छ।
हजुर। हो।
त्यो हिसाबले गर्दाखेरि यसरी लैङ्गिक हिंसा विरुद्धका घटनाहरूलाई दबाउने र मेलमिलाप मात्रै गराएर घटना सामसुम पार्न सक्ने अवस्था चाहिँ छैन जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी अब स्थानीय जनप्रतिनिधिको कुरा गर्दाखेरि हिंसाको घटना पर्यो भने जान सक्ने भनेको न्यायिक समिति पनि हो।
न्यायिक समिति हो।
न्यायिक समितिका सदस्यहरूलाई पनि यो लैङ्गिक हिंसा विरुद्धका घटनाहरू को संवेदनशीलताको विषय र अनि त्यस पछाडि त्यसको चाहिँ कानुनी प्रक्रिया र पीडितको गोपनीयताको विषय, यो सबै संवेदनशील भएर हामीले चाहिँ न्याय निरूपण गर्नुपर्छ भन्ने विषयमा विभिन्न गण्डकी प्रदेश सरकारकै विभिन्न संरचनाहरूले ट्रेनिङ पनि दिइरहेको अवस्था चाहिँ छ।
हो।
हजुर।
जस्तो लैङ्गिक हिंसामा परेका व्यक्तिहरूको अघि हामीले कुरा गऱ्यौँ, यति नै छन् भन्ने त्यसको आँकडा चाहिँ त थाहा हुन सकेन होइन। जस्तै पनि अब तपाईँहरूले अध्ययन गर्नुभएको छ, त्यसको निगरानी गरिरहनु भएको छ र धेरै उजुरीहरू परेको भन्ने कुरा पनि गर्नुभएको छ। र पछिल्लो समयमा चाहिँ अब महिलाहरूलाई चाहिँ अलिकति सशक्तिकरण गराउनको लागि र महिलामा कुनै महिलामा हिंसा भयो त्यो हिंसा मैले सहेर बस्नु हुँदैन, मैले उजुरी गर्नुपर्छ अथवा सम्बन्धित निकायमा जानुपर्छ भन्ने सम्म बनाउनका लागि यहाँहरूको पहल कस्तो हुनुहुन्छ? महिलाहरूलाई जागरुक बनाउनका लागि अघि नै मैले भने आत्मनिर्भर बनाउनका लागि, महिलालाई सशक्तिकरण बनाउनका लागि, महिलालाई एकदमै क्षमताको विकास गर्नका लागि, उनीहरूको आत्मबल बढाउनका लागि के कस्ता क्रियाकलापहरू हजुरहरूले गरिरहनु भएको छ? र महिलालाई हिंसा हुने बित्तिकै यस्तो यो ठाउँमा म जान्छु, म त हिंसा विरुद्धका लड्छु, विरुद्ध लड्ने सम्म भएको छु भन्ने खालका महिलाहरूलाई कसरी बनाउन सकिन्छ, त्यो कुराहरू पनि भनिदिनु न अलिकति।
हजुर, हामीले चाहिँ अगाडि भन्यौँ यो कस्तो भने हामीले सरकारले के गरिरहेको छ भन्ने कुराको जानकारी प्रत्येक नागरिकसम्म पुर्याउनु, सूचना प्रवाह गर्नु चाहिँ पहिलो मुख्य कुरा हुन्छ। त्यसका लागि हामीले गण्डकी प्रदेश सरकारले गरिरहेका प्रयासहरू र अन्य विभिन्न निकायहरूबाट भएका प्रयासहरूलाई हामीले त्यो आम नागरिक र समुदायसम्म पुर्याउनका लागि पहल गरेका छौँ। त्यसका लागि गण्डकी प्रदेश सरकारले विभिन्न आमा समूह, महिला समूहहरूलाई प्रोत्साहन गर्दै आइरहेको छ। साथसाथै अब स्थानीय तहहरूसँग पनि समन्वय र सहकार्यहरू भइराखेका छन्। सँगै यो हाम्रो जिल्ला स्थित सामाजिक विकास कार्यालयहरू छन् जसले चाहिँ लैङ्गिक हिंसा विरुद्धका विभिन्न अभियानहरू र महिलाहरूको सशक्तिकरणमा काम गर्दै आइरहेको छ। जहाँ कहीँ हुने जस्तो सामाजिक विकास कार्यालय र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको एउटा टियुआर भनेको कहीँ न कहीँ सोसियल मुभमेन्ट हो र त्यो मुभमेन्टमा चाहिँ हामीले यो हिंसा विरुद्धको अभियानलाई जोड्छौँ ताकि हामी प्रत्येक नागरिकसम्म हाम्रो सेवाहरू यो छ है भनेर जानकारी गराउने प्रयास सधैँ रहन्छ र त्यो भइ पनि राखेको छ।
हो।
अब त्यो संरचना भनेर अगाडि भने हाम्रो टोल फ्री नम्बर र 8वटा सेफ हाउस छ। त्यसै गरी अब जिल्ला स्थित कार्यालय प्रमुखहरू आफैले गुनासो सुन्नुहुन्छ। गण्डकी प्रदेश सरकारको एउटा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण निर्देशिका 2077 छ जसले चाहिँ प्रत्येक कार्यालयमा एकजना जेसी फोकल पर्सनको परिकल्पना गरेका छ। जेसी फोकल पर्सनले पनि यो खालको घटनाहरू चाहिँ सुन्ने हुन्छ। हिंसाका घटनाहरू कार्यस्थलमै पनि हुने हुन्छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार विरुद्धका अभियानहरू यो सञ्चालन गर्नका लागि त्यो संयन्त्रहरू चाहिँ निर्माण भएको छ र त्यसको परिचालनका लागि पनि उत्तिकै सक्रिय भएर लागि नै राखिया छ।
र कहिलेकाहीँ कस्तो हुन्छ भने म्याम, यो महिलाहरू यस कार्यमा चाहिँ अलिकति सहभागिताको अलिक शून्य हुने पनि देखिन्छ।
हजुर।
कहीँ कतै पछिल्लो समय चाहिँ महिलाहरू अलिकति जागरुक नै हुने भएको देखिन्छ भने कहीँ कहीँ कुनै ठाउँमा चाहिँ महिलाहरू चाहिँ घरबाट जस्तोसुकै हिंसामा परे पनि त्यो कुरालाई बाहिर नल्याउने अथवा कुनै अघि भनेअनुसार यस्तो कार्यक्रममा चाहिँ सहभागिता नहुने, घरबाटै बाहिर ननिक्लिने खालका घटनाहरू पनि भइरहेका हुन्छन्। घरमै भएका घटनाहरूलाई ढाकछोप गर्ने घटना पनि भइरहेका छन्। र अर्को कुरा समाजमा विभिन्न किसिमको यस्तो सामाजिक कार्यमा हुने यस्ता घटनाहरू पनि बाहिर ल्याउन सकिरहेको अवस्था छैन भने र सामाजिक प्रतिष्ठा मान मर्यादामा आँच आउँछ, ठेस पुग्छ भन्ने कारणले पनि यस्ता घटनाहरू लुकाउने गरिन्छ। र महिला स्वयं चाहिँ आफै सचेत पनि हुनुपर्ने हुन्छ, व्यक्ति पनि सचेत त हुनु नै छ नै। र यसलाई सचेत गराउनका लागि, महिलालाई अझ जागरुक गराउनका लागि महिला सम्बन्धी कार्यक्रमहरू अझै कसरी अगाडि बढाउँदा अझै महिला चाहिँ यसमा प्रभाव, महिलाको यो सहभागिता अझै बढी ल्याउन सकिन्छ, महिलालाई अझै सशक्तिकरण बनाउन सकिन्छ, महिलामा भएका यस्ता कुराहरूलाई चाहिँ निर्धक्क रूपमा चाहिँ उनीहरू कुनै ठाउँमा गएर उजुरी गर्न सक्छन् भन्ने कसरी बनाउन सकिन्छ?
हजुर, यसको लागि चाहिँ अहिले अब हामीले आगामी आर्थिक वर्षको कार्यक्रम जुन चाहिँ लैङ्गिक हिंसा विरुद्धका 16 दिने अभियान मनाउँछौँ, विभिन्न कुरीति हानिकारक अभ्यासहरू विरुद्धका अभियानहरू मनाउँछौँ।
हजुर। हजुर।
त्यसका लागि चाहिँ विशुद्ध रूपमा हामीले समुदाय स्तरकै संरचनालाई परिचालन गर्ने, ताकि त्यहाँको घटना उहाँहरू मार्फत सम्बन्धित निकाय, गुनासो सुन्ने, उजुरी सुन्ने निकायसम्म, संरक्षण उद्धार गर्न पर्ने निकाय, जिम्मेवार निकायसम्म ती पीडित व्यक्तिहरूको कुरा चाहिँ त्यहाँसम्म पुगोस् भनेर चाहिँ हामीले त्यो खालको अभियान सञ्चालन गर्ने तयारी गरिरहेका छौँ।
हो। हजुर। हजुर।
आगामी आर्थिक वर्षको कार्यक्रममा जुन विभिन्न जिल्लामा रहेका आमा समूहहरू छन्, जुन चाहिँ प्रत्येक वडासम्म नै हुन्छन्, अझ एउटा महिला विकास कार्यक्रमबाट प्रवर्धित महिला सहकारीहरू न्यूनतम पनि गण्डकी प्रदेशको एउटा स्थानीय तहमा एउटा महिला सहकारी छ।
हजुर।
त्यो सहकारीहरू मार्फत चाहिँ हामीले त्यो सूचना तल्लोका नागरिकहरूसम्म, स्थानीय स्तरका नागरिकहरूसम्म पुर्याउने प्रयास चाहिँ हाम्रो छ। र त्यसको कुनै पनि महिला पीडित महिलालाई अथवा पीडित हिंसा पीडित व्यक्तिलाई बाहिर निस्किनका लागि के हुन्छ भनेदेखि म निस्किसके पछाडि भोलि मेरो हुन्छ नि खाना लाउन, मेरो बच्चा बच्चीको भविष्यदेखि लिएर भोलि आत्मसम्मानपूर्वक जीवनयापन गर्ने वातावरण चाहिँ सुनिश्चित हुन्छ भन्ने कुराको हामीले प्रत्याभूति दिन सकियो भने मात्रै ऊ बाहिर निस्किन सकिने अवस्था हुँदो रहेछ कतिपय अवस्थामा।
हो, यही कुरालाई म उठाइहालेँ।
त्यो भएर
जस्तै लैङ्गिक हिंसाबाट पीडितमा परेका अथवा प्रभावितमा परेका महिलाहरूको यो सुरक्षाको व्यवस्था कस्तो रहेको छ र यस्तो लैङ्गिक हिंसामा परेका अथवा लैङ्गिक पीडामा परेका व्यक्तिहरूको यो स्वास्थ्य अवस्था कस्तो रहेको छ, विभिन्न किसिमका जटिल रोगहरूको समस्या छ कि छैन, यहाँहरूको अध्ययनले के देखाउँछ?
हजुर, अब यो जटिल रोग भन्ने कुरा चाहिँ फरक भयो। जस्तो हिंसामै परेका कारणले हुने ऊ बिरामी हुन सक्छ विभिन्न खालको, त्यस्तो अवस्थामा स्वास्थ्य उपचार त्यो पनि हुन्छ।
औ रोगहरू बिरामीहरू जस्तो मानसिक रोगहरू त जस्तै मानसिक
मानसिक रूपमा विक्षिप्त भएको अवस्थामा मनोसामाजिक परामर्श को व्यवस्था छ।
हो। हो।
त्यसै गरी अब उसलाई अन्य स्वास्थ्य उपचारको अवस्था आवश्यकता पनि हुनसक्छ, त्यसका लागि स्वास्थ्य उपचार को व्यवस्था गर्ने पनि त्यो खालको संरचना पनि विभिन्न क्रियाशील ओसिएमसीले निःशुल्क स्वास्थ्य उपचार प्रदान गर्दै आइरहेको छ।
हजुर। हजुर, हो।
त्यसै गरी कानुनी सहायताका लागि वैधानिक वकिलदेखि लिएर निःशुल्क कानुनी सहायता समितिसम्म चाहिँ हामीले कोअर्डिनेसन गर्दै आइरहेका छौँ।
हजुर।
मनोसामाजिक परामर्शका लागि परामर्शदाता नै हाम्रो सेफ हाउसहरूमा पनि हुन्छन् र अनि त्यस पछाडि सेफ हाउसमा उपलब्ध नभए तापनि त्यो दक्ष परामर्शदाताबाट उहाँहरूलाई आवश्यकता अनुसार परामर्श पनि उपलब्ध गराउने त्यो खालको पनि व्यवस्था छ।
हजुर। जस्तो यौनजन्य दुर्व्यवहार गरेर अथवा बोलेर अब इसाराले अश्लील तथा यौनजन्य आशय प्रकट गर्ने यस्ता घटनाहरू भएको त्यस्तो घटायो भने कस्तो सजाय हुन्छ अथवा यस्तो व्यक्तिलाई कतिसम्मको सजाय हुने प्रावधान के छ म्याम?
यो हजुरले भन्नुभएको विषय त जस्तो त्यो अपराधको गम्भीरता हेरेर अब हाम्रो फौजदारी संहिताले नै व्याख्या गरेको छ, विभिन्न खालको छ।
हो।
त्यसमा चाहिँ अब हेर्नै पर्ने, अब त्यो फेरि क्षेत्र हाम्रो भएन।
जस्तै अब हामी हजुर, शिशु स्याहार केन्द्रको पनि हामी अलिकति कुरा गरौँ। यो शिशु स्याहार केन्द्र कसरी सञ्चालन अगाडि बढिरहेको छ, यो शिशु केन्द्रमा भर्ना हुने बालबालिकाहरूको यो प्रक्रिया कस्तो रहन्छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
हजुरले भन्नुभएको चाहिँ यो हाम्रो सरकारी कर्मचारी र सरकारी शिक्षकका 6 महिनादेखि 3 वर्षसम्मका शिशुहरूलाई दिवा रूपमा स्याहार सुसार गर्नका लागि दिवा शिशु स्याहार केन्द्र भनेर हाम्रो श्रीराम आधारभूत विद्यालय पोखरा 8 मा रहेको छ।
हजुर।
यो शिशु स्याहार केन्द्रको उद्देश्य भनेको चाहिँ जस्तो सरकारी काममा संलग्न आमाहरूबाट चाहिँ कार्य सम्पादनमा उहाँहरूको चाहिँ अभिवृद्धि ल्याउने उद्देश्य हो एउटा भने सँगै अर्को गण्डकी प्रदेशको breast feeding rate, exclusive breast feeding rate भनेको 64% मात्रै छ, जुन चाहिँ तुलनात्मक रूपमा अन्य प्रदेशको भन्दा कम देखिन्छ।
हजुर।
त्यो भएको हुनाले अब कामकाजी महिलाहरूलाई आफ्नो कामकै कारणले गर्दाखेरि आफ्नो बच्चालाई स्तनपान गराउन नसक्दाखेरि नसक्ने समस्याको निराकरणका लागि समय समयमा पाएक पर्ने ठाउँमा त्यो शिशु स्याहार केन्द्रमा गएर उसले चाहिँ आफ्नो बच्चालाई दुध खुवाउन सकोस् भनेर चाहिँ यसरी त्यो शिशु स्याहार केन्द्र राखिएको हो।
हजुर।
अब यो शिशु स्याहार केन्द्रमा भर्नाको प्रक्रिया भनेर यसले कस्तो खालको कर्मचारीको शिशुलाई चाहिँ प्राथमिकता दिने भनेर शिशु स्याहार केन्द्र सञ्चालन कार्यविधि 2076 ले चाहिँ त्यसको प्राथमिकता क्रम तोकेको छ।
यो शिशुहरू कर्मचारीको बाहेक अरू राख्न पाउने अवस्था छ कि छैन?
सरकारी कर्मचारी र शिक्षकहरूकै, हजुर अहिलेलाई चाहिँ शिक्षकहरूकै बच्चा बच्ची राख्ने हो, जसले चाहिँ अझ एकल
शिक्षक मात्रै। हजुर हजुर। कतिजना हुनुहुन्छ अहिले बालबच्चाहरू कतिजना रहनुहुन्छ अहिले?
अहिले 15 जना भर्ना हुनुभएको छ।
15जना हुनुहुन्छ है। कास्की जिल्लाकै हुनुहुन्छ होइन?
हजुर, कास्की जिल्लाकै हुनुहुन्छ।
कास्की जिल्ला
कास्की जिल्लाकै भन्दा पनि कास्की जिल्लामा कार्यक्षेत्र भएका कर्मचारीका बच्चाहरू हुनुहुन्छ।
कार्यक्षेत्र भएका कास्की जिल्लामा कार्यक्षेत्र भएका बालबच्चाहरू मात्रै समावेश भर्नामा लिने प्रक्रिया रह्यो।
हजुर हजुर,
त्यसभन्दा बाहेकका बच्चाहरूलाई चाहिँ भर्ना नहुने कुरा नि भयो होइन?
भर्ना नहुने भन्ने त होइन, तर अब उहाँहरू टाढा यहाँबाट अब तनहुँ आफ्नो बच्चालाई यहाँ छोडेर तनहुँ जान सकिने अवस्थाका 2 वर्ष माथिका त्यस्तो छन् भने त ल्याउन सक्नुहुन्छ उहाँहरूले।
न सक्नुहुन्छ हो।
जस्तो स्याङ्जा पर्वत यहाँबाट जो आउजाउ गर्नुहुन्छ, आवत जावतै गर्नुहुन्छ अफिस त्यसरी छ भनेदेखि चाहिँ त्यहाँ राख्न सकिन्छ। जो कोही पाएक पर्ने इच्छुक कर्मचारीले राख्ने हो 11वटै जिल्लाको
यो अब बच्चा अलिकति सानै बच्चाको हेरविचार गर्ने पनि अलिकति दक्ष मान्छे चाहियो होइन, कर्मचारीहरू पनि चाहियो।
कर्मचारी। हजुर
बच्चाको मनोभाव बुझ्न सक्ने खालको हुनुपऱ्यो होइन। बच्चालाई वातावरण कस्तो छ, त्यहाँको हुर्कन बढ्ने वातावरण कस्तो छ, त्यो कुराहरू पनि हुनुपऱ्यो। यो कुरालाई कतिको ध्यान गर्नुभएको छ, कतिको ख्याल गर्नुभएको छ र बच्चामा हुने यस्ता किसिमका विभिन्न किसिमका समस्या पनि बच्चामा हुनसक्छ, कुनै जन्मजातका बाटै लिएर आएका हुन्छन् होइन, कुनै अब त्यसपछि जन्मजातपछि पनि यस्ता रोगहरूले बच्चाहरूलाई सताइरहेको हुन्छ। यसबारेमा स्वास्थ्य उपचारदेखि लिएर विभिन्न किसिमको त्यहाँको वातावरण कस्तो रहन्छ र भौतिक पूर्वाधारका कुरा पनि रहे, यो सबै अलिकति खुलाइदिनु न।
हजुर, यो पक्कै पनि अब त्यो अलिकति प्रिटर्मको बेबीहरू हुने भएको हुनाले उनीहरूको स्याहार सुसारमा अलि संवेदनशील रूपमा नै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ।
हजुर।
यसको लागि हामीसँग त्यहाँ तालिम प्राप्त कर्मचारीहरू हुनुहुन्छ।
हजुर।
त्यसै गरी बच्चाहरूको पोषणका लागि डाइटिसियनबाट नै एउटा स्वीकृत चार्ट फलोअप गरिन्छ, त्यसैलाई नै फलो गरिन्छ।
हजुर।
उनीहरूलाई के खुवाउने के नखुवाउने भन्ने विषयमा त्यो चाहिँ हाम्रो त्यहाँको भान्से पनि त्यो विषयमा अवेर हुनुहुन्छ। साथसाथै उहाँहरू सिंहदरबारमा सञ्चालित शिशु स्याहार केन्द्रको पनि अवलोकन गरेर त्यहाँका केही राम्रा अभ्यासहरू पनि उहाँहरूले सिक्नु भएको छ।
हजुर। हजुर।
प्लस यहीँ पनि पोषणविदबाट पनि उहाँहरूले तालिम प्राप्त गर्नुभएको छ। स्याहार सुसार, पानीको शुद्धतादेखि लिएर उहाँहरूलाई यो सबै विषयमा जानकारी छ। साथै अब बच्चाहरूको हेल्थ चेकअप पनि हुन्छ। समय समयमा हाम्रो कार्यविधिले समय समयमा बच्चाहरूको हेल्थ चेकअप गर्नुपर्ने व्यवस्था गरेको छ। र अब कुनै कुनै चाहिँ अब अकस्मात बिरामी हुने अवस्था पनि आउन सक्छ। त्यस्तो भएमा उनीहरूको परिवारलाई जानकारी दिने र अथवा तत्काल उपचारका लागि उनीहरूले त्यहीँबाट पनि चाल्नुपर्ने कदमहरू चाल्नुपर्ने भन्ने खालको एक खालको विस्तृत व्यवस्था छ। र अनि अब कसैलाई बिरामी भइहाल्यो भने अरू बच्चामा पनि सङ्क्रमण नफैलियोस् भनेर अपनाउनु पर्ने सावधानी पनि अपनाउने व्यवस्था पनि छ।
कस्ता कस्ता किसिमका बच्चाहरू छन्, जस्तै अलिकति फरक क्षमताका बच्चाहरू पनि छन् कि अथवा कस्ता छन्, त्यो कुरा पनि जानकारी गराइदिनु न।
हजुरले भन्नुभएको जस्तो फरक क्षमताको भन्ने त अब अहिले 3 वर्षभन्दा मुनिकै बच्चा हुने भएको हुनाले अहिले भर्ना भइराखेकोमा त्यस्तो कम्प्लिकेसन त्यस्तो भएको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन, देखिएको छैन।
छैन।
तथापि अब कहिलेकाहीँ चाहिँ त्यो प्रति उनीहरूको आचार व्यवहार, उनीहरूको चाहिँ त्यो वृद्धि विकासका चरणहरूलाई अब्जर्भ गर्ने र त्यो अनुसारको फिडब्याक प्यारेन्ट्सहरूलाई दिने गरी चाहिँ उहाँहरूलाई चाहिँ धेर थोर जानकारी चाहिँ उहाँहरूलाई छ, हाम्रो कर्मचारीहरूलाई चाहिँ छ।
जस्तै हजुर, यो शिशुको आहार र यो भोजनमा पनि अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कस्तो किसिमको भोजन हुन्छ, कस्तो किसिमको खाना हुन्छ र भौतिक संरचनाका कुराहरू पनि हुन्छन्। अलिकति अब पूर्व भौतिक पूर्वाधारहरू पनि अलिकति मजबुत हुनुपऱ्यो होइन। साना साना नानी बाबुहरू हुनुहुन्छ, अचानक त्यस्तो कुनै घटनाहरू घट्यो भने पनि त्यस्तो संरचनाले थेग्न सकोस् भन्ने खालको कुरा पनि हुनसक्छ। कस्तो छ त्यहाँको संरचना, खानपानदेखि लिएर त्यहाँको वातावरण होइन, बालबच्चाहरूलाई हुर्किने मनोवैज्ञानिक वातावरण हुनुपऱ्यो, कस्तो छ यो पनि अलिकति खुलाइदिनु न।
हजुर, अब हाम्रो चाहिँ त्यहाँ अब 3 वर्ष मुनिको बच्चा राख्ने भएको हुनाले कोठाहरू चाहिँ त्यही अनुसारको मौसम अनुसारको वातावरण कोठाको सुनिश्चितताका लागि हाल एसी जडान भएको छ। कोठाहरू चाहिँ सफा छन्, उज्यालो छ, पर्याप्त हावाहरू आवत जावत गर्न सक्ने खालको छ। त्यसै गरी उनीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर त्यहाँ भएका सरसामग्रीहरूको सरसफाइमा विशेष ध्यान दिइन्छ। खेलौनाहरू उमेर अनुसारका खेलौनाहरू छन्, जुन चाहिँ अब खेलौनाहरू पनि हामीलाई रसायन विहीन हुनुपर्छ, हानि नपुर्याउने खालको हुनुपर्छ र ती खेलौनाहरूको सरसफाइलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
खेलाउन।
त्यो सबै व्यवस्था चाहिँ गरेको छ।
यो पढाइको सिकाइका कुराहरू, सामान्य आधारभूत कुराहरू, सिकाइका आधारभूत कुराहरू केही त्यहीँ ज्ञान पनि दिइन्छ बच्चाहरूलाई?
यो हजुरले मैले भने नि, जस्तो यो चाहिँ उनीहरूले कसरी सिक्छन् त भन्दाखेरि एउटा केयरटेकरले बच्चालाई कसरी चाहिँ बिहेभ गरिरहेको हुन्छ, उसँग कसरी बोल्छ हैन, ऊ बच्चा नबोले पनि बच्चासँग कसरी चाहिँ बोल्छ, उसले कसरी एक्टिभिटी गर्छ, फेसियल एक्सप्रेसन हुनसक्छ हैन, त्यो कम्युनिकेसन हुनसक्छ, उसको उमेर अनुसारको खेलौना दिनुपर्ने हुनसक्छ।
हो। हो।
त्यो खेलौनाबाटै सिक्ने हो, त्यो खेलेर नै सिक्ने उमेर हो। त्यहाँ पढाउने भनेर अब हुन्छ नि हाम्रो अब अलिकति स्कुल लेभलको जस्तो त्यसरी पढाउने गर्ने भन्ने त्यो खालको सेसन हुने भन्ने त होइन।
सिकाइ खेलको माध्यमबाट।
विशुद्ध रूपमा बच्चाहरूलाई पूर्ण रूपमा स्वतन्त्रपूर्वक उनीहरू अलिकति आत्मबल मा वृद्धि गर्ने गरी हैन, आत्मबल दह्रो बनाउने गरी त्यो खालको ट्रेनिङमा रहेर उनीहरूले अब के छ बच्चाको आवश्यकता त्यो अनुसारकै व्यवहार वातावरणमा चाहिँ उनीहरूलाई हुर्काउने हो, त्यही नै सिकाइ हो।
हो।
हजुर।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? जस्तै हिंसा गर्नु र हिंसा सहनु पनि एउटा अपराध हो कि किसिमको, यसलाई कसरी हेर्नुहुन्छ? हामी अन्त्यमा पनि आएका छौँ, केही कुरा राखिदिनु न।
हजुर, अब हाम्रो गण्डकी प्रदेश सरकारले लैङ्गिक हिंसा पीडित व्यक्ति विशेष गरेर महिलाहरूको लागि भनेर अहिले चाहिँ हाल हाम्रो सामाजिक विकास मन्त्रालयमै निःशुल्क टोल फ्री सञ्चालनमा छ, हटलाइन कक्ष छ।
हजुर, हजुर।
त्यसै गरी हाम्रो यो म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, त्यसै गरी तनहुँ, लमजुङ, गोर्खा र नवलपुरमा अल्पकालीन आश्रयसहितको सेवा केन्द्र छ, जसले चाहिँ हिंसा पीडितहरूका लागि मनोसामाजिक परामर्श, आवश्यकता अनुसार स्वास्थ्य उपचार, कानुनी सहायता, त्यसै गरी उहाँहरूलाई चाहिँ सुरक्षित आवास गृह र उहाँहरूलाई पुनर्स्थापनाका लागि पनि विभिन्न प्रयासहरू, सिपमूलक तालिमहरू दिनका लागि कोअर्डिनेसन गर्ने, त्यसै गरी उहाँहरूलाई पारिवारिक पुनर्मिलन गराउन अथवा पारिवारिक पुनर्मिलन हुन सकेन भने पनि आत्मनिर्भर हुने गरी समाजमा पुनर्स्थापनाका लागि बिउ पुँजीसहित उहाँहरूलाई त्यस्तो खालको सहयोग गर्ने प्याकेजसहितको सेवा सञ्चालनमा छ।
हजुर। हजुर। हजुर।
त्यसै गरी 45 दिनसम्ममा पुनर्स्थापना हुन नसकेका हिंसा पीडितहरूका लागि दीर्घकालीन पुनर्स्थापना केन्द्र जुन हाम्रो पोखरा 33मा छिटै नै त्यो उद्घाटन समुद्घाटन माननीय मुख्यमन्त्रीज्यूबाट भइसकेको छ भने त्यसको चाहिँ छिटै नै हामी सञ्चालन गर्ने तयारीमा त्यहाँ निर्माण कार्य र व्यवस्थापन कार्य भइरहेको छ। यो खालको संयन्त्र हामीसँग छ। यहाँहरूले आफ्नो समाजमा त्यस्तो खालको घटनाहरू घटेको देखियो अथवा आफू पीडित नै हुने अवस्था भयो भने त्यो सूचना र जानकारी हाम्रा यी संयन्त्रसम्म यहाँहरूले पुर्याइदिनु भयो भने उहाँहरूको विशेष संरक्षण गर्ने, रेखदेख गर्ने र उहाँहरूलाई चाहिँ एउटा पारिवारिक वातावरणमा नै संरक्षण दिने, आवश्यक व्यवस्थापन गर्ने र आत्मसम्मानपूर्वक समाजमा नै जीवनयापन गर्ने गरी फेरि उहाँहरूलाई पुनर्स्थापना गर्ने दिशामा हामी काम गर्नका लागि क्रियाशील छौँ। साथसाथै सबैको सशक्तिकरणका लागि पनि विभिन्न खालका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यहाँहरूले यसबारेमा सूचना लिने, जानकारी लिने र यसबाट लाभान्वित हुन पनि सकिन्छ।
हो।
र लैङ्गिक हिंसा घटना विरुद्ध सहनु मात्रै नभएर यसको विरुद्ध नबोल्नु पनि अपराध हो।
हो।
सबैलाई चाहिँ हामीले लैङ्गिक हिंसा विरुद्धका अभियानहरूमा सबैको ऐक्यबद्धता भए मात्रै यसको उन्मूलन सम्भव छ। त्यसका लागि चाहिँ यहाँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र तपाईँ पनि हिंसामा पर्नुभएको छ, कसैले हिंसा तपाईँलाई गर्दैछ भने हिंसा सहेर नबस्नुहोला र उजुरी गर्ने विभिन्न निकायहरू छन्, हामीले कार्यक्रममा भनिसकेका छौँ, पक्कै पनि त्यहाँ तपाईँले उजुरी गर्न सक्नुहुनेछ। र लैङ्गिकताको आधारमा हुने हिंसा विरुद्ध हामी सबै एकजुट हौँ। समाज निर्माणको लागि यो हिंसारहित समाजको निर्माण गर्न तपाईँहरूको पनि एकदमै ठुलो भूमिका रहन्छ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। हस्त नमस्कार।